गाईले बच्चा पाउँदाखेरि पनि मैले हेरेको छु पुरा त्यो वा बच्चा पायो भनेर, त्यो सबै एक्सपिरियन्स छ कि त्यो।
रातो सारीले च्याप्यो खस।
रातो सारीले जुत्ता च्याप्यो खस्यो।
रातो सारीले जुत्ता च्याप्यो खस्यो अनि
रातो सारीले जुत्ता च्याप्यो खस्यो अनि फस्यो। हरिभरि याली।
पछि
तिमी माली। Are you having fun?
I mean, the leg push up गर्छ।
नै कुखुरा बन्ने भनेर त सबैले गरे हुन्छ नि।
ओके
यसरी गएर खुट्टा, मैले स्कर्ट लाएको छु, तिमी बस त पहिला यसरी बस
ल देखाउ देखाउ।
देखाउने।
बस।
बसेँ।
अब यो हात यसरी लगा, यहाँभित्रबाट अब कान्छो कान्छो।
ए ओके ल 1 2 3 4 5।
वाउ।
Okay
तपाईँलाई लाग्छ कि लास्ट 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 last अब सेकेन्ड मुभी आफ्नै ड्याडसँग गर्नुहुन्छ कि बाहिर कुनै मेकरसँग गर्नुहुन्छ?
that's 3 like तिमीले एकदमै राम्रो सोध्यौ तिमीले एकदमै। Okay
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ। म सुरक्षा छु तपाईँको साथमा र पक्कै तपाईँले ब्याकग्राउन्डमा अनि फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। पक्कै अबको फ्राइडेबाट रिलिज हुँदैछ रातो टिका निधारमा र पक्कै दुईजना कलाकार यानि कि नायक नायिका मसँग हुनुहुन्छ। तपाईँहरूले मन पराउनु भएको यति बेला उहाँको सङ, उहाँको ट्रेलरलाई, यो फिल्मको सङ ट्रेलरलाई मन पराइराख्नु भएको छ र पक्कै यो अन्तर्वार्ता पनि मन पराउनु हुनेछ। मसँग हुनुहुन्छ साम्राज्ञी अनि अंकित, दुवैजनालाई स्वागत छ।
thank you Surakshaji, thank you so much.
Thank you.
कस्तो भइरहेछ पब्लिसिटी?
राम्रो भइरहेछ सबै कुरा।
दौडिरहेछ। अंकितजी, कस्तो भइरहेछ भनौँ, तपाईँको लागि त सबै कुरा चाहिँ न्यू होला होइन यो?
Definitely as an actor everything is new होइन, बट एक्सपिरियन्स राम्रै भइरहेछ सो फार। अडियन्सेसहरूको प्रतिक्रियाहरू पनि राम्रै आइरहेछ होइन, र एटमोस्फियर एकदमै सपोर्टिभ भएको कारणले राम्रै भइरहेछ।
ओके, स्कुलमा पनि जानुभयो होइन, कस्तो भयो, कस्तो पार्नुभयो फ्रेन्ड्सहरूसँगको?
हजुर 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 फ्रेन्ड्स भन्दा पनि टिचर्सहरू जो मलाई पढाउनुहुन्थ्यो पहिला, उहाँहरूले अब पहिला त फुच्चे थियो, अब त हाम्रो हिरो भएर आएछौ होइन त्यो। तर कस्तो हुँदो रहेछ भने कलाकारले जुन एउटा माया पाउँछ नि, त्यो एउटा माया चाहिँ त्यहाँ आफ्नै आफ्नै अभिभावकहरूबाट, आफ्नै स्कुलको स्टुडेन्टहरूबाट उसले आफ्नै जस्तो गर्दो रहेछ नि। अनि त्यो टाइपको ट्रिटमेन्ट पाउँदाखेरि चाहिँ एकदमै लकी फिल गर्दो रहेछ।
ओके, गीतमा चाहिँ एकदमै राम्रो कमेन्ट पाइरहेको छ साम्राज्ञीले, कमेन्ट हेरेको छ कि छैन? एकदम राम्रो पाइरहेको छ।
मैले हेरेको छैन।
ओके, मैले चाहिँ अस्ति एकचोटि चेक गर्दाखेरि पुरै पोजिटिभ कमेन्ट आइरहेको थियो कि के भन्न चाहनुहुन्छ? पोजिटिभ हेर्नु भएको रहेछ होइन, कमेन्ट गर्ने होला चाहिँ विशेष।
हजुर, त्यही thank you. त्यही तपाईँले मन पराउनुहुन्छ भनेर, तपाईँले माया गर्नुहुन्छ र त्यही कमेन्ट होस् कि जे होस्, एउटा माया सेयर गर्नुहुन्छ भनेर नै हो हामीले मेहनत गर्ने।
कस्तो रह्यो डान्सको थोरै जोडौँ न, तपाईँलाई कतिको इन्ट्रेस्ट लाग्थ्यो डान्समा?
म not much of a dancer भनौँ होइन, किनकि मेरो फोकस अलिकति एक्टिङतिर यस्तोतिर थियो। बट रिहर्स गरेँ मैले, अलिकति धेरै अगाडिदेखि नै रिहर्स गरेँ। बट she was seasoned, उसलाई त आइडिया थियो, तर उसले त्यही हिसाबले अनि पर्फर्म गर्यो। बसन्त सर पनि हुनुहुन्थ्यो, उहाँले पनि एकदमै राम्रोसँग गाइड गर्नुभएको थियो। सो I think first फिल्मको लागि भन्दा पनि रातो टिकाको लागि डान्स गर्दा चाहिँ पासेबल वेमै डान्स गरेँ जस्तो लाग्छ।
त्यो उसले राम्रै नै गरेछ कि, लाइक सबै राम्रै गरेछ कि फर्स्ट टाइमको लागि त it's good.
स्टेपहरू पनि त टिपिकल बस्ने उठ्ने खालको छ नि त होइन?
हजुर हजुर एकदमै यो चाहिँ झ्याउरेको एकदमै एडभान्स स्टेप्सहरू थियो होइन। फेरि हामीले I'm getting technical होइन, बट एभ्री बिटलाई एकदमै लामो हिसाबले गीतमा चाहिँ तपाईँहरूले कटिङ पाउनुहुन्छ होइन, तर फ्रेङ्कली हामीले डान्स चाहिँ त्योभन्दा लामो गरेका छौँ क्या। त्यसलाई रियाक्सनमा लगेर फेरि फिर्ता ल्याइन्छ, के गर्छ होइन। यदि तपाईँले कुनै झ्याउरेको इन्स्ट्रक्टर अथवा उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले चाहिँ एकदमै अप्रिसिएट गर्ने फर्म हो क्या। स्पेसली हामीले युजली 2 बिट 4 बिट 8 बिटको डान्सेस हुन्छ, हामीले यसमा 16 बिट त्योभन्दा बढीको बिटहरूमा पनि स्टेप्सहरू कन्टिन्युसली गरेका छौँ क्या।
ओके, जस्तो साम्राज्ञीलाई यसमा चाहिँ अलिक डिफ्रेन्ट अवतारमा देख्न पाइने हो कि के हो त्यो? अलि मैले हलो पनि जोत्याएको छु भन्ने खालको कुरा गर्नुभएको थियो, खेततिर काम गर्दा मजा आयो
अफकोर्स, because मजा आयो मात्रै होइन, मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, लाइक हाम्रो वीरगन्जमा पनि अब आफ्नै खेतीसेती थियो, सबै कुरा थियो। सो त्यो सबै कुरा मलाई त्यो बच्चाको कुराहरू याद आयो कि मेरो ठुलो दिदीको साडीको त्यो हुन, त्यो पछाडिको पल्लुलाई के भन्छ नेपालीमा, त्यो
सबको?
चल
सबको समात्दै हुन्न, ठुलो दिदीको पछि पछि जाने, अनि त्यसपछि त्यो अन्डा त्यो खोरमा अन्डा लिन जाने कि हुन्न, दिदीले त्यो अनि यहाँसम्म गाईले बच्चा पाउँदाखेरि पनि मैले हेरेको छु पुरा त्यो वा बच्चा पायो भनेर, त्यो सबै एक्सपिरियन्स छ कि त्यो फार्मर्सहरूले जे जे गर्थ्यो होइन, त्यो सबै ठाउँमा मलाई घरमा गाली गरे पनि म लुकी लुकी झगडा गरे पनि जान्थेँ कि जहिले पनि त्यो।
ए मतलब गरिराख्नु भएको थियो।
सो त्यो कुराहरू याद आइरहेको थियो।
त्यो न्युली चाहिँ भएन त्यसो भए।
हजुर हजुर हजुर।
ओके, तपाईँहरू आउने बित्तिकै यो रातो टिकाको प्रमोसन हो भने त्यसै थाहा भइहाल्छ होइन। सो हामी माइन्ड गेम खेल्छौँ, दिनभरि थकान पनि होला होइन, मेमोरी टेस्ट है त, दुवैजनामा को ट्यालेन्ट हुनुहुन्छ। जस्तो के हुन्छ भने यो गेममा चाहिँ तपाईँले
उही ट्यालेन्टेड छ ऊ, हेर नि तात्यो, उही ट्यालेन्टेड छ।
भन्नु जे पनि हुनसक्छ। सो तपाईँले रातो भन्नुभयो भने होइन, तपाईँले टिका या तपाईँले पछिको शब्द दुईजना जोड्ने अनि रातो टिका सँगै भन्ने, अनि फेरि तपाईँले थर्ड शब्द जोड्नुहुन्छ होइन, त्यो बिर्सन पाइँदैन है फेरि लामो।
Okay okay okay, chain
जसले जसले
ओ my God,
chain
जसले बिर्सिन्छ
जब कि म यस्तै कुरामा नराम्रो छु, मलाई नाम नम्बर यस्तो याद हुन्न कि लिरिक्सहरू।
मिलाउनु मिलाउनु, अब मिलाउनु मिलाउनु।
शब्द सजिलो राख्नुहोस् न, त्यही भएर।
ल।
Okay
okay, जो हार्छ त्यसको पछि फेरि अर्को कुरा छ, त्यसलाई गर्नुपर्छ त्यो punishment.
okay okay okay, hopefully nothing.
Okay, start कसोबाट जाने?
तपाईँ वर्ड चाहिँ तपाईँबाट सुरु गरौँ हाम्रो लागि।
ओके, रातो टिका आउँदैछ, रातो।
ओके,
गहना, ए नै नै नै, साडी।
तपाईँले भन्नु पर्यो रातो साडी, रातो साडी पछि अर्को शब्द तपाईँले थप्नु पर्यो,
ओ ओके ओके ओके, हुन्छ। रातो साडीले, रातो साडीले,
त्यो भन्नु पाइँदैन,
रातो साडीले होइन, ले किन भने मा भन्नु सक्दैन।
सरी,
रातो साडीले, रातो साडीले
हार्यो होइन।
जे शब्द भन्दा नि हुन्छ, त्यो याद
कसरी हार्यो म?
अब त्यो पज।
रातो साडीले के भन्नु हुन्छ?
जुन शब्द भन्नुहोस् न,
रातो साडीले जुत्ता,
रातो साडीले जुत्ता च्याप्यो।
रातो साडीले जुत्ता च्याप्यो खस्यो,
रातो साडीले जुत्ता च्याप्यो, खस्यो अनि
रातो साडीले जुत्ता च्याप्यो खस्यो अनि फस्यो,
रातो साडीले जुत्ता च्याप्यो, खस्यो अनि फस्यो, त्यसपछि
रातो साडीले जुत्ता च्याप्यो खस्यो फस्यो अनि त्यसपछि ऊ मर्यो।
दुईटा वर्ड भयो।
केही हुँदैन, त्यो तपाईँले सम्झिनु पऱ्यो नि त।
के हुँदैन?
ओके, रातो साडीले च्याप्यो, खस्यो।
बिग्रियो, बिग्रियो, आउट।
Okay
यो टर्नमा चाहिँ साम्राज्ञीले जित्नु भएको छ, अर्को टर्न है फेरि,
okay
नै नै, नखेल्ने, अर्को के नयाँ खेलौँ बरु।
अर्को टर्न होइन, अर्को टर्न। तपाईँ ट्यालेन्ट हुनुहुँदो रहेछ, देख्नुहोस् न मेमोरी power.
Oh yeah, you won. Yeah.
अनि
मैले कसरी याद गरेँ यति धेरै वर्ड्स एकैचोटि? ल ल।
ओके, तपाईँको शब्द अब first.
Okay. No colors, yeah. Hari.
Hari हरि
भरि,
हरिभरियाली।
हरिभरि याली
पछि
तिमी माली,
हरिभरियाली तिमी माली म।
हरिभरि याली तिमी माली म सक
हरिभरियाली तिमी माली मसँग कि सक?
सक।
What सक?
It's just anything. It doesn't have to be this.
A ए ए, त्यो मिलाउनु पर्दैन।
मिलाउनु पर्दैन,
No.
That's हरिभरियाली सक म सक।
बिग्रियो फेरि।
Okay, fine. Okay, one more round, let's go.
No, no, no.
अब त थर्डसम्म मात्र हो होइन, एनी how
म त लाइक एकदमै मिलाएर लाने होला भनेर म चाहिँ सकेसम्म त्यस्तो वर्डहरू खोजिरहेको थिएँ कि हुन्छ नि, मसँग घुम्न भनेर म चाहिँ त्यसरी लान लाथेँ होइन। But okay, anyways, yeah.
साइडदेखि Okay, अब तपाईँले हार्नु भएको छ होइन, पनिसमेन्टको लागि रेडी हुनुहुन्छ।
टाउको दुखेको झन् दुख्यो।
Okay
अब साम्राज्ञीले के पनिसमेन्ट दिनुहुन्छ? पनिसमेन्ट एउटा
के दिउँ? I'm not good at this. के पनिसमेन्ट दिउँ?
दिनु,
अनि त्यसपछि फेरि के छ त्यो पनिसमेन्ट दिएपछि?
त्यसपछि फेरि त्यस्तो केही छैन, छ एउटा हुँदैन त्यसमा, त्यसमा हुँदैन, फच्चै गराउनलाई त्यसमा हुँदैन।
गेम छ अनि त्यसमा पनि पनिसमेन्ट हुन्छ? ए ल ल, त्यसो भए। ल, एकदमै इजिएस्ट हो है, पाँचचोटि यस्तो यस्तो उठ बस।
okay okay,
okay,
ए नै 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 नै, कुखुरा कुखुरा भनौँ।
pushups, कुखुरा बन्ने भने
कुखुरा बन्ने भने नै, कुखुरा बन्ने, कुखुरा बन्ने भने त सबैले गरे हुन्छ नि।
पुसअप्स गर्छु नि म, पुसअप्स गर्छु। ओके,
यसरी गएर खुट्टा, मैले स्कर्ट लाएको
ल देखाउ देखाउ,
Oh my God.
छु, तिमी बस त पहिला, यसरी बस बस।
देखाउने।
बसेँ।
अब यो हात यसरी लगा यहाँभित्रबाट, अब कान्छो कान्छो।
ओके, ए ओके, ल 1 2 3 4 5।
वाउ,
ओके,
हाम्रो क्यामराम्यान पछाडि पुग्नु भयो होइन। ओके, अब यस्तो हुन्छ नि त होइन, जर्नलिस्टले कहिलेकाहीँ तपाईँलाई एकदम इरिटेट लाग्ने क्वेसन पनि सोध्या हुनसक्छ, यस्तो खालको क्वेसन सोध्दै हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि हुनसक्छ। तपाईँहरूलाई कुनै कुनै क्वेसन जति सबैले क्वेसन सोद्धाखेरि पनि नआएको हुनसक्छ होइन। तर आज तपाईँहरू दुवैजना जर्नलिस्ट हुनुभयो भने एक अर्कालाई कस्तो कस्तो खालको प्रश्न सोध्नुहुन्थ्यो, तिन तिनवटा प्रश्न। ओके, आज तपाईँ ठुलो पर्दाको जर्नलिस्ट हुनुहुन्छ, माइक हस्तान्तरण गर्छु म।
ओके, ए ओके, ल।
तिमी सोध नि त, मैले
तिनवटा प्रश्न
एकछिन,
अनि ठुलो पर्दा चाहिँ यो एन्टरटेनमेन्ट न्युज नै हो होइन त अहिले पनि?
एकदमै
ओके, यो क्वेसन ओके.
मैले आन्सर पनि दिनुपर्छ।
एन्सर दिनु पऱ्यो।
ए ल ल।
Okay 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 okay.
journalist हो है आज अंकित चाहिँ,
So यो पछि तपाईँको कुन प्रोजेक्ट लाइन अप छ साम्राज्ञीजी?
यसपछि चाहिँ म हेमराज दाईसँग मुभी गर्ने तयारीमा छु।
ओके। अनि तपाईँले अब यति लामो यात्रा सिनेमाको गरिसक्नु भएको छ यत्रो वर्षमा होइन, तपाईँको अनुभव कस्तो रहेको छ छोटकरीमा भनिदिनुहोस् न।
Roller coaster ride.
Okay, nice nice, I like that, short and sweet होइन।
सबैलाई थाहा नभएको प्रश्न हुनसक्छ,
थाहा नभएको, ओके
तपाईँलाई थाहा भएको तर अरू कसैलाई थाहा नभएको।
ओके। सिट यार, के सोध्नु, हिन्ट्स दिनु न मलाई।
ए तिमी हो नि त रिपोर्टर, तिमी किन सोधेर?
मैले तपाईँ जर्नलिस्ट अनि क्वेसन।
अब कहिले पनि त्यो जर्नलिस्ट, ओके ओके, म आन्सर निकाल्न खोज्छु है त।
Something that you might ask any actor, but today I am the one.
So how long have you and Devansh been dating?
It's been 1 year, 4 months.
Precise, nice, thank you. I hope that was journalistic enough, I guess. I don't know.
Yeah, this was something that was not out.
Okay.
Okay
Are you having fun?
I mean, the length wasn't out, but it was out that you were like dating someone.
Yeah.
So I don't think it was much of a problem. Yeah.
Okay, अब साम्राज्ञीको पालो, तिनवटा प्रश्न।
Okay.
इफ तपाईँलाई अझै धेरै सोध्न मन छ भने पनि it's okay होइन, सहज तपाईँलाई धमाका गर्ने हो कि भनिदिनुहोस् के भनिदिनु।
होइन, तिनटै ठिक छ। अब यस्तो टाइपको क्वेसन हो भने त तिनटै ठिक छ।
अंकितजी, तपाईँले अब यो मुभी गर्नुभयो जुन चाहिँ तपाईँको यो रातो टिका भन्ने मुभी थियो होइन, I'm sure तपाईँले अहिलेसम्म जति पनि इन्टरभ्यूमा भन्नुभएको छ तपाईँले राम्रै भन्नुभएको छ, तर तपाईँ जब एउटा नराम्रो कमेन्ट देख्नुहुन्छ त्यसलाई कसरी लिनुहुन्छ अनि राम्रो कमेन्ट हुन्छ त्यसलाई कसरी लिनुहुन्छ?
हजुर। प्रोज एन्ड कन्स भने जस्तै भयो होइन।
हजुर
जब नराम्रो कमेन्ट आउँछ, झन् सुरुमा त फर्स्टमा त एकदमै डिमोरलाइजिङ थियो होइन, के होला भनेर।
हजुर,
तर डेफिनेटली त्यो स्टेटमा पनि पोजिटिभ कमेन्ट्सले अपलिफ्ट गराएको थियो। सो त्यस्तै रिलेसनसिप छ यिङ याङ जस्तो त्यो कमेन्टहरूको पनि। र I think त्यो जो त्यो नचिनेको मान्छेहरू हुन्छ नि, र जसले पनि ए ल उसले त राम्रो गरेछ है, बेस्ट अफ लक है भन्ने त्यो टाइपको कमेन्ट्सले चाहिँ एकदमै अपलिफ्ट गर्छ क्या।
ओके। अब म अर्को प्रश्न सोध्न चाहन्छु। तपाईँ यो मुभी पछि तपाईँले आफ्नो केही सोच्नु भएको छ, म यस्तो मुभी गर्छु कि यो क्यारेक्टर गर्छु कि म यो डिरेक्टरसँग काम गर्न चाहन्छु कि, तपाईँले के सोच्नु भएको छ अब नेक्स्ट स्टेपको लागि?
Definitely I hope for offers होइन from other people that come, and then मेरो आशा चाहिँ के छ भने यही पर्टिकुलर भन्दा पनि उहाँहरूको आइडियामा कस्तो छ त्यसमा कोलाबोरेट गरेर सकेसम्म बेटर आइडियाज निकालेर त्यो रोललाई कसरी लाने र त्यो फिल्म कसरी बनाउने भन्ने प्रोसेसमा लाग्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ।
तपाईँको हुन त अब यो फर्स्ट मुभी हो, तर तपाईँलाई के लाग्छ कि मुभी भनेको राम्रो मुभी भनेको कसरी हुन्छ र हिट कसरी हुन्छ?
These are like mysteries of the world होइन। अब यो कुरा चाहिँ यही चल्छ अब यही चल्दैन भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि it's changing field होइन। अडियन्सको टेस्ट घरि के हुन्छ घरि के हुन्छ भन्न सक्दैन। तर जहिले पनि एउटा आर्टिस्टले एउटा फिल्ममा काम गर्दाखेरि एकदमै कन्भिक्सनले गर्छ कि हो म यो मुभी मन पराएरै गरे हो, यसमा केही देखेरै गरे हो र अडियन्सले पनि मन पराउँछ भनेरै आर्टिस्टहरूले त्यो फिल्म चुज गरे हुन्छन् होइन। सो त्यो हिसाबले भन्नुपर्दा चाहिँ त्यो conviction is more important than त्यसले चाहिँ पछि हिट बनाउने फ्लप बनाउने डिसाइड गर्छ जस्तो लाग्छ।
सो तपाईँलाई लाग्छ कि last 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 so तपाईँलाई लाग्छ कि यो अडियन्सले गर्दा हामीले मुभी बनाउन कस्तो बनाउनु पर्छ भनेर सोच्नुपर्छ कि हामीले मुभी राम्रो बनायो भने चल्छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
That's three, like तिमीले एकदमै राम्रो सोध्यौ, तिमीले एकदमै okay. It's both actually. I think regular film मेकर्सहरूले चाहिँ त्यसरी एनालाइज गर्छन् होला होइन, लाइक अडियन्सलाई यस्तो मन परिरहेको छ यस्तो। तर कहिलेकाहीँ एउटा ब्रेथ अफ फ्रेस एयर भइदिन्छ नि, अनि अडियन्सेसहरूले सडनली ओ यस्तो टाइपको मुभी पनि आइदिएछ है, गएर हेरिदिउँ न भने। सो कहिलेकाहीँ चाहिँ एक्सपेक्टेसन नराखेको बेला पनि चलिदिन्छ क्या। सो कहिलेकाहीँ I hope like मेरो करियरमा something like that happens too, like एउटा सिजन मेकर्सहरूले बनाउँदाखेरिको एउटा सर्टन वे अफ फिल्म मेकिङमा पनि काम गर्ने र एउटा नोइज मेकिङ अलिकति पपुलर, लाइक सडन पपुलर टाइपको फिल्म पनि गर्न पाऊँ भन्ने इच्छा छ।
अब यो तपाईँको
चारवटा भइसक्यो।
अन्तिम प्रश्न, तपाईँ अब सेकेन्ड मुभी आफ्नै ड्याडसँग गर्नुहुन्छ कि बाहिर कुनै मेकरसँग गर्नुहुन्छ?
Time will tell, definitely.
Thank you.
Okay, मेरो जागिर नै धरापमा जस्तो लागिसक्यो मलाई होइन।
Definitely होइन, एकदमै उसले
पर्फर्मेन्स राम्रो गर्नुभयो, प्रश्न राम्रो सोध्नुभयो भनौँ।
should be prepared better definitely.
अघि पक्कै रातो टिका आउँदैछ होइन, अडियन्सलाई त आह्वान गर्नै पऱ्यो हलसम्मको लागि। मेबी चलचित्रको बारेमा धेरै अन्तर्वार्ताहरूमा आइसकेको पनि छ, सायद केही रमाइलो पनि भयो होला दर्शकलाई पनि अनि तपाईँहरूलाई पनि। आशा गरौँ। के छ अडियन्सलाई भन्नुपर्ने?
पहिला अंकितलाई।
Hello everyone, my first film Rato Tika Nidharma यही दसैँ आउँदैछ असोज 10 गते। It's a family film, सबैजना गएर हेरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया हाम्रो ठुलो पर्दाको कमेन्ट बक्समा पनि दिनु होला र आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र दसैँ पनि एकदमै राम्रो जाओस् भन्ने आशा गर्छु। Thank you very much.
म चाहिँ भन्न चाहन्छु ह्याप्पी ह्याप्पी दसैँ तपाईँ र तपाईँको फ्यामिलीलाई र बाहिर बस्नु भएको नेपाली हाम्रो जनताहरूलाई पनि। त्यही भन्दै म बिदा माग्छु।
ओके, चलचित्र सफलताको धेरै धेरै शुभकामना and thank you very much टाइमको लागि।
Thank you so much, bye.
Thank you so much Surakshaji. Thank you, bye.